साथीहरु, यस भिडियोमा चाहिँ हामी स्मार्ट वाचको पासवर्ड कसरी सेट गर्ने र लागिसकेको पासवर्डलाई कसरी रिमुभ गर्ने यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरुन्त आइपुग्नेछ। यदि तपाईँ अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने त्यहाँ रातो बटन कुनै पनि हुँदैन, सब्सक्राइबको बटन कालो हुन्छ। तपाईँ अलरेडी सब्सक्राइबर हुनुहुन्छ, तपाईँ भिडियो वाच गर्दै जानुहोला, यस्तै यस्तै जानकारी भिडियो तपाईँले एकदमै धेरै पाउन सक्नुहुन्छ। र अर्को कुरो म तपाईँलाई यहाँ के भन्छु भने मसँग चाहिँ स्मार्ट वाच HW16 छ, तपाईँहरूसँग HW22 छ भने सेम प्रोसेस हो। HW22 र 16 को एउटै प्रोसेस हो। तपाईँले यो भिडियो हेरेर चाहिँ तपाईँले HW22 छ भने पनि तपाईँको स्मार्ट वाच छ भने तपाईँले सेम प्रोसेस यसरी नै गर्न सक्नुहुन्छ। तपाईँको पासवर्ड त्यो वाचमा तपाईँले HW22 मा तपाईँले वाचमा पासवर्ड सेट गर्नुभयो भने पासवर्ड सेट गर्नु पर्दाखेरि चाहिँ तपाईँले यही प्रोसेस र हटाउनु पर्यो भने पनि तपाईँले लगाइसकेको पासवर्ड हटाउनु पर्यो भने पनि सेम प्रोसेस। ल त सुरु गरौँ हामी। जस्ट फर्स्ट टु फर्स्ट हामी यसलाई घडीलाई अन गर्नेछौँ र घडीलाई अन गरिसकेपछि तपाईँले सुरुमा पासवर्ड लगाउनु पर्ने हुन्छ। सरी, हाम्रोमा यहाँ लागिसकेको छ। अब हामी यो पासवर्डलाई चाहिँ हामी चेन्ज गर्छौँ, जस्तै बिना पासवर्ड बनाउँछौँ। जस्तै यदि तपाईँकोमा पासवर्ड अलरेडी लागिसकेको छ भने यहाँ मैले चाहिँ पासवर्ड के लगाएको छु भनेदेखि 1234 एकदम इजी तरिकाको लगाएको छु। जस्तै म यो खोल्नेछु, जस्तै 12334। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ खुलिसक्यो। हाम्रो अब खुलिसकेपछि अब यसलाई चाहिँ जुन लागेको पासवर्डलाई चाहिँ हामी रिमुभ गर्नेछौँ। फर्स्ट टु फर्स्ट हामी यसरी गएर यहाँ सेटिङमा जानेछौँ। यसरी पनि सेटिङमा जान सक्नुहुन्छ तपाईँ। अब अर्को तरिकाले यहाँनिर यसरी पनि तपाईँ जान सक्नुहुन्छ, सेटिङमा यसरी जान सक्नुहुन्छ। यहाँ सेटिङको आइकन छ, तपाईँले यो सेटिङको आइकनलाई टच गर्नुहोला। यो सेटिङको आइकनलाई टच गरिसकेपछि यहाँ घडी घुमाउनु होला। यहाँनिर पासवर्ड लेखिएको छ, यो पासवर्डलाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर टच गरिदिनु होला। यहाँनिर टच गरिसकेपछि हाम्रो यहाँ अलरेडी लागिसकेको पासवर्ड छ भने चाहिँ यहाँनिर ग्रिन मार्क हुन्छ यो पासवर्ड विथ स्विच भनेको ठाउँमा। अब तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भने यो स्विचलाई चाहिँ पासवर्ड स्विचलाई चाहिँ तपाईँले अफ गरिदिनु पर्ने हुन्छ। लागिसकेको छ भने यसलाई अफ गरिदिनु होला, सरी अफ गरिदिनु पर्ने हुन्छ। अब अफ गर्दाखेरि यहाँ तपाईँलाई इन्टर करेन्ट पासवर्ड भनेको छ। अघि मैले कुन पासवर्डले खोलेँ त्यही पासवर्ड लगाइदिनु पर्ने हुन्छ। तपाईँले के पासवर्ड सेट गर्नुभएको थियो, जस्तै मैले 1234 लगाइएको थिएँ, 1234। अब यहाँनिर अफ भयो। अब तपाईँ सिधै ब्याक जानुहुन्छ। अब यहाँनिर कुनै पनि तपाईँको पासवर्ड लाग्दैन, जस्ट वेट गरेर हेर्नु होला, यहाँनिर तपाईँको पासवर्ड माग्दैन। हामीले यो के जान्यौँ, हामीले हाम्रो वाचको पासवर्ड रिमुभ गर्न जान्यौँ। अब पासवर्ड रिमुभ गर्न जानिसक्यौँ। अब जस्ट वेट गर्नु होला, म यहाँ खोलेर देखाउँछु। यहाँनिर हाम्रो एकछिन वेट गर्नुपर्ने हुन्छ। जस्तै वेट गऱ्यौँ, वेट गरेर चाहिँ मैले यहाँनिर खोलेँ। यहाँनिर हाम्रो पासवर्ड कुनै सेट लागेको छैन। यहाँनिर तपाईँले एकदम राम्रोसँग देख्नुहुन्छ, पासवर्ड हाम्रो रिमुभ भइसकेको छ। तपाईँको पासवर्ड अलरेडी लगाइसक्नु भएको छ, तपाईँले रिमुभ गर्नुभयो भने चाहिँ तपाईँले यसरी गर्नुहोला। अब यहाँनिर म के भन्छु भने अब पासवर्ड सेट गर्न जानेछु। हामी पासवर्ड सेट गर्नको लागि चाहिँ तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँबाट सेटिङ पनि जान सक्नुहुन्छ। सानो गरेँ मैले, ठुलो गर्दा पनि केही फरक पर्दैन। यसरी सेटिङको आइकनमा तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ। सरी, यो टच गर्नुहोला र यहाँनिर फेरि हामी अघि कहाँ गएका थियौँ, पासवर्डमा गएका थियौँ। अब तपाईँ यसरी पनि सर्टकटमा यसरी पनि जान सक्नुहुन्छ। जस्तै मैले माथिलाई ताने, यहाँनिर सेटिङको आइकन देख्नुभयो, तपाईँले यसलाई पनि यहाँ पनि जान सक्नुहुन्छ। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ, यहाँ पासवर्ड भनेर खोज्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड भनेर खोज्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड भनेर आइसक्यो, यसलाई तपाईँले टच गर्नुहोला। यसलाई टच गरे, अब टच गरिसकेपछि अब हामीले अन गर्दाखेरि चाहिँ पासवर्ड स्विच भनेको छ, यसलाई अन गर्दाखेरि चाहिँ यहाँनिर टिक मार्कलाई फेरि हामीले ग्रिन गरिदिनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर ग्रिन गरिदिएँ, सरी, अब यहाँनिर ग्रिन गर्दा इन्टर अ न्यू पासवर्ड भनेको छ। अब तपाईँले कुन पासवर्ड लगाउने, जस्तै मैले 1234 नै लगाइदिएँ, एकदम इजी नम्बरको लगाइदिएँ। अब यो पासवर्ड हाम्रो लागिसक्यो, पासवर्ड हामीले सेट गरिसक्यौँ। अब तपाईँ ब्याक जानुहोला। अब जस्ट वेट गर्नु होला, एकछिनपछि तपाईँलाई पासवर्ड माग्छ, यहाँ अलिकति वेट गर्नुपर्ने हुन्छ। जस्तो मैले वेट गरेँ। र अर्को कुरो मैले यहाँ तपाईँलाई के वेट गर्दै के भन्छु भनेदेखि तपाईँले यो स्मार्ट वाचमा चाहिँ अलिकति के प्रब्लम देखेँ भने मैले जुन तपाईँले पासवर्ड सेट गर्नुहुन्छ, पासवर्ड सेट गर्दाखेरि चाहिँ तपाईँले फेरि खोल्दाखेरि जुन करेन्ट पासवर्ड लगाउनु भएको थियो त्यो करेन्ट पासवर्ड लगाउँदा पनि खुल्दैन कोही बेला है। तपाईँले यो ध्यान दिनु होला। खुलेन भने तपाईँले यो नसम्झिनु कि तपाईँले मैले पासवर्ड बिर्सेँ ला भनेर नतर्सिनु होला, किनकि तपाईँले लगाएको पासवर्ड चाहिँ याद गरिराख्नु होला। त्यो पासवर्ड नै दुई तिनचोटि लगाउनु होला। यदि लगाउँदा पनि खुलेन भने तपाईँले एकछिन अफ गरिदिनु होला। अफ गरिसकेपछि एकछिन वेट गरेर फेरि यहाँ प्रेस गरेर तपाईँले जुन पासवर्ड लगाउनु भएको थियो त्यो पासवर्ड तपाईँले करेन्ट पासवर्ड लगाइदिनु होला, तपाईँको 100% खुल्छ। किनकि यसमा चाहिँ समस्या अलिक मैले त्यो देखेँ कि हामीले पासवर्ड लगाउने लगातार त्यही पासवर्ड लगाएर खोल्यौँ भने चाहिँ नखुल्ने, रङ पासवर्ड भनेर देखाइदिन्छ। जस्तै अब हाम्रो पासवर्ड लागिसकेको छ होला, हेरौँ हामी यहाँनिर हामी पासवर्ड लागिसकेको छ, एन्टर यो पासवर्ड भनेको छ। यसरी पासवर्ड सेट गर्नु होला साथीहरू। अब यहाँनिर म पासवर्ड लगाएर खोल्नेछु, जस्तै 1 2 3 4, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो खुलिसक्यो। अब यहाँनिर तपाईँले हर कुरा एक्सेस गर्न सक्नुहुन्छ। साथीहरू पासवर्ड मैले अघि भनेको थिएँ, यहाँ मेरोमा देखाएन, कुनै कुनै यो वाचमा चाहिँ तपाईँको त्यही प्रब्लम देखाउँछ। तपाईँले पासवर्ड सेट गर्ने बित्तिकै लगातार खोल्दाखेरि चाहिँ के हुन्छ भने त्यो करेन्ट पासवर्ड दिँदा पनि खुल्दैन, सरी पासवर्ड रङ भनिदिन्छ। अब त्यस्तो बेलामा चाहिँ तपाईँले एकछिन ब्याक जानु होला, ब्याक गइसकेपछि एकछिन ब्याक वेट गर्नु होला। वेट गरिसकेपछि तपाईँको एकछिनपछि यो लाइट मर्छ, लाइट मरिसकेपछि तपाईँले फेरि एकछिनपछि त्यही जुन पासवर्ड लगाउनु भएको थियो त्यो पासवर्ड जुन पासवर्ड लगाउनु भएको थियो त्यो पासवर्ड लगाइसकेपछि तपाईँ खोल्नु होला, तपाईँको खुल्छ। लगातार तपाईँले गर्दाखेरि चाहिँ कोही बेला मिस्टेकले चाहिँ त्यस्तो देखाइदिन्छ, अनि तपाईँ के सोच्नुहुन्छ, ला पासवर्ड मैले बिर्सेँ, अब यो कसरी तोड्ने भन्ने समस्या हुन्छ। पासवर्ड कसरी जुन बिर्सिसकेको पासवर्ड कसरी तोड्ने त्यो नेक्स्ट भिडियोमा म अपलोड गर्नेछु, र हार्ड रिसेट पनि कसरी गर्ने त्यो पनि म नेक्स्ट भिडियोमा अपलोड नै गर्नेछु। तपाईँले च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले च्यानल सब्सक्राइब गर्नुभयो भने के हुन्छ, यति गर्नुभयो भने यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरन्त आइपुग्नेछ। जस्ट अब म फेरि खोल्नेछु, तपाईँलाई खोलेर चाहिँ यहाँ देखाउनेछु। फेरि हाम्रो पासवर्ड माग्छ, कोही बेला हामीले यहाँनिर 1 2 3 4 यहाँ हेर्न सक्नुहुन्छ, मैले सही पासवर्ड हालेर पनि यहाँ रङ पासवर्ड भनेको छ। यस्तो अवस्थामा तपाईँ नडराउनु होला, फेरि तपाईँले कोसिस गर्नु होला 1 2 3 4, यहाँनिर हेर्नुहोस् खुलिसकेको छ। कोही बेला यो कता कता टच भएर चाहिँ हामीलाई त्यस्तो समस्या हुन्छ। ल त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। बिदा चाहन्छु, बाई बाई।